नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्राकृतिक सौन्दर्यताको अनुपम उपहार सिन्धुपाल्चोकको देउढुङ्गाबारे चर्चा गर्नेछौँ। सिन्धुपाल्चोक जिल्ला प्राकृतिक सौन्दर्यताको महत्त्वपूर्ण धरोहर हो। यहाँ हजारौं ठुला साना प्राकृतिक सम्पदाले आँखालाई शान्त पारिरहेका हुन्छन्। हिमाल, पहाड र तराईमा पाइने मौसम यही जिल्लामा महसुस गर्न सकिन्छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सिन्धुपाल्चोकको देउढुङ्गामा उभिँदा जो कोहीलाई पनि लाग्ने गर्छ, यही हो स्वर्गको एउटा टुक्रा भनेर।
प्राकृतिक सुन्दरतामा सिन्धुपाल्चोकको छुट्टै पहिचान छ। यहाँका विभिन्न ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाले सिन्धुपाल्चोकको पहिचानलाई परिचित गराइरहेका छन्। पछिल्ला केही वर्ष यता पटक पटक बाढी र पहिरोको चपेटामा परेर थकित सिन्धुपाल्चोक वास्तवमा कुनै स्वर्गभन्दा कम छैन। हिमाल, पहाड र तराईको सबै मौसम महसुस गर्न सकिने सिन्धुपाल्चोकको भूगोलले स्वर्गको अनुभूति गराइदिन्छ। समुद्र सतहबाट 300 मिटरको उचाइदेखि 7080 मिटरसम्मको भूभाग ओगटेको सिन्धुपाल्चोकका अधिकांश स्थान निकै रमणीय मात्र छैनन्, मानिसको नयनमा एककटले बसिरहन्छन्। विभिन्न जात जाति, भाषा तथा संस्कृतिको बीचमा विभिन्न जुगल, लाङटाङ, गणेश, गौरीशङ्कर जस्ता हिम श्रृङ्खलाको मनोमालिन्य दृश्यमा झरना, नदी, नाला र पहाडको प्रकृतिले मानिसको मथिङ्गल हल्लाइदिन्छ। हरिया डाँडा पाखामा लालीगुराँसको बगैँचाले यहाँ आउने जो कोहीलाई स्वागत गरिरहन्छ। डाँफे, मुनाल, काँडेभ्याकुर र हिमाली बाज जस्ता पन्छीहरूले आफ्नै पाराले सुरिलो आवाजमा मधुर स्वरमा गीत गाइरहेका हुन्छन्। नेपालमा मात्र पाइने रेड पान्डा हाब्रे, कस्तुरी, लेकाली हिम चितुवा र उच्च हिम पर्वतमा फैलिएको ब्याक रक गार्डनमा पुग्दा लाग्छ कुनै स्वर्गको टुक्रामा पाइला टेकेको त होइन भनेर। यहाँ पुग्ने हर कोहीको मनमा एउटै कुरा खेल्ने गर्छ, यो प्राकृतिक सुन्दरतामा पहिले किन आइएन भनेर। साँच्चै सुन्दर प्रकृतिसँग साइनो गाँस्न पहिले किन सकिएन भन्ने कुरालाई यहाँको सुन्दरताले मानिसको मानस पटलमा प्रश्न उब्जाइदिन्छ। प्राकृतिक सुन्दरताले मात्रै भरिपूर्ण छैन यो ठाउँ, सांस्कृतिक धार्मिक रूपमा समेत महत्त्वपूर्ण छ। धार्मिक रूपमा पनि आफ्नै स्थान ओगटेको यो जिल्लामा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका साथै छिमेकी मुलुक चीनसँग जोडिएका कारण तिब्बती सभ्यताको समेत छाप रहेको छ। क्षितिज छुनु भन्ने शब्द हामीले शब्दमा मात्रै सुनेका छौँ, तर साँच्चै क्षितिज छुनु असम्भव छैन भन्ने कुरालाई यो स्थानमा पुग्दा महसुस गराइदिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म सरकार संवाददाता सिन्धुपाल्चोकबाट रामचन्द्र बस्नेत। यतिखेर जिल्लाका विभिन्न भूभागहरूमा रहेका ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरूलाई समेट्ने क्रममा साथसाथै पर्यटन विकासमा यसबाट हुने टेवाहरूको बारेमा यहाँहरूको लागि जानकारी दिने क्रममा हो। म यतिखेर सिन्धुपाल्चोकको अर्को स्थान जहाँ दोलखा र सिन्धुपाल्चोकको सिमानामा पर्ने तीर्थमा आइपुगेको छु, जसलाई यहाँ देउढुङ्गा भन्ने गरिन्छ, जो लगभग 4000 मिटर भन्दा माथिको भूभागमा रहेको यो पहाडको टापुमा रहेको लाखौँ टन ठुलो एक चट्टान रहेको छ। सामान्य तौरले हामीले देख्दा एक चट्टान देखिए पनि धार्मिक र ऐतिहासिक हिसाबमा एउटा ठुलो महत्त्व राख्ने यो स्थानको महत्त्व हजारौँ वर्षदेखि यहाँका जनताहरूले महसुस गर्दै आइरहेका छन्। विभिन्न हिसाबमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले यो स्थानमा दर्शनको लागि लामो भिड रहने यो स्थान अहिले भने कोभिडको कारणले अलि शून्यता छाएको जस्तो देखिन्छ। सिन्धुपाल्चोक र दोलखाका दुवै स्थानहरूबाट यो स्थानमा आउन सकिने सँगसँगै प्राकृतिक मनोरम दृश्य सँगै रहेको गौरीशङ्कर हिमशृङ्खला लगायतका विभिन्न प्राकृतिक मनोरम हिमशृङ्खलाहरू समेत यहाँबाट अवलोकन गर्न सकिने यो स्थान यतिखेर हामी यो स्थानमा आएर स्थलगत रिपोर्टिङ गर्दैछौँ।
आँखाको अगाडि एक कटले हेरिरहँ लाग्ने हरेक कोणबाट हरिया पहाडमा सेतो पगरी बाँधेर उभिरहेका सेता हिमाल हेर्दा लाग्छ यो जस्तो कुनै अर्को संसार छैन। देउडुङ्गा फराकिलो लेकाली जङ्गलबीच टाढासम्म फैलिएको क्षितिज र धुपीका ससाना बोटहरूलाई छिचोल्दै माथि उठिरहेको हुस्सुको दृश्यले मनै लोभ्याउँछ। हुस्सुले घेरिएको अद्भुत प्राकृतिक र सुन्दर सिँढी अर्थात् देउढुङ्गा यही छ। भोटेकोशी गाउँपालिका 5 मार्मिन्द्र र दोलखा जिल्लाको सीमा क्षेत्र अर्थात् जनकपुर र बागमती अञ्चलको सीमानामा पर्ने यो स्थान पहाडको माथि कलाकारले कुदेर बनाएको जस्तो देखिन्छ। दुई खुट्किलामा विभाजित चट्टानलाई नियालेर जो कोही पनि मन्त्रमुग्ध हुने स्थान यही हो।
प्राकृतिक सुन्दरताले भरिपूर्ण देउढुङ्गा जति सुन्दर छ त्यति नै कमजोर यसको प्रचार प्रसारमा छ।
म यतिखेर सिन्धुपाल्चोकको अर्को कुना, जसलाई चाहिँ हामीले सुनको टुक्रा या दोस्रो मुस्ताङको रूपमा पनि लिन सकिन्छ। दुवैतर्फ, एकतर्फ गौरीशङ्कर हिमाल अनि अर्कोतर्फ विभिन्न अन्य हिम श्रृङ्खला, गणेश हिमाल, जुगल हिमालहरू देखिने हिम टापुको साथ विभिन्न वन्य जन्तुहरू र सँगसँगै लाली गुराँसको फुलहरूको बगानको बिचबाट यतिखेर हामी देउढुङ्गा भन्ने स्थानमा आइपुगेका छौँ। देउढुङ्गा र आसपासका विभिन्न स्थानहरू जो समुद्री सतहबाट करिब 5000 मिटरभन्दा माथिको उचाइमा पर्ने गर्दछ, जो स्थानमा कुनै पनि प्रकारका अन्य बोट बिरुवाहरू योभन्दा माथि स्थानमा हामी देख्न सक्दैनौँ। एक हिसाबले भन्नुपर्दा दोस्रो मुस्ताङ र काठमाडौँ भ्यालीबाट एकदम नजिक भएको कारणले पनि यो हरेक पर्यटकहरूको दोस्रो गन्तव्य बन्न सक्दछ। विशेष कारणले यहाँ तीर्थयात्रीहरू जो हिन्दू धर्मावलम्बी र बौद्ध धर्मको समेत एउटा केन्द्रबिन्दु भएको कारणले गर्दा समेत पनि यो स्थान पर्यटकीय हिसाबले र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण स्थान राख्ने गर्दछ। र सँगसँगै लामो समय अन्तरालदेखि यो स्थान ओझेलमा परेको कारणले र यो स्थानको प्राकृतिक सौन्दर्यता चाहिँ जनतामाझ नआएको कारणले पनि हामी यो स्थानमा आइपुगेका छौँ। र यो स्थान अन्य जडीबुटीहरूको लागि पनि एक विशेष स्थानमा पर्ने गर्दछ। सँगसँगै हामीले यहाँ आउने क्रममा विभिन्न स्थानहरूमा देख्ने गऱ्यौँ, यार्सा गुम्बा टिपेर यो जमिनहरू चाहिँ खोतल्ने कामहरू पनि ठाउँ ठाउँमा भएको रहेछ। त्यो हिसाबले गर्दा पनि हामीले यो प्रमाणित हुन्छ कि यो स्थान यार्सा गुम्बाको लागि पनि एकदम फेमस स्थान रहेछ। र सँगसँगै यहाँहरूले यो भोटेकोशी गाउँपालिका र दोलखा जिल्ला, जस चाहिँ तपाईँ यतिखेर हामी बिगु गाउँपालिका वार्ड नम्बर 6 र भोटेकोशी गाउँपालिका हाम्रो दायाँ र देब्रे साइडमा रहेका छन्। र सँगसँगै विभिन्न अन्य प्राकृतिक दृश्यहरूको साथसाथै तपाईँहरू एडभेन्चरस ट्रिप गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो गन्तव्य महत्त्वपूर्ण स्थान बन्न सक्छ।
आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन देउढुङ्गाको सुन्दरतासँगै प्रचार प्रसार गर्नु महत्त्वपूर्ण कार्य मानिन्छ।
साथीहरूले चाहिँ यो हाम्रो बत्तीमुनिको अँध्यारो जस्तो ठाउँ छ, एकदम पर्यटकीय गन्तव्य स्थल हो। यसलाई हामी मान्न सक्छौँ। मैले पनि आएर हेरेँ, अद्भुत यो प्राकृतिकको एउटा then छ यहाँ। यसलाई चाहिँ हामीले मिनी मुस्ताङ, सानो मुस्ताङ र सानो रारा, योभन्दा उतापट्टि चाहिँ एउटा त्यस्तै रारा जस्तो एउटा पोखरी छ भन्नुभएको छ साथीहरू, स्थानीय साथीहरू हुनुहुन्छ। अब हाम्रो यहीँ नजिकैका हाम्रो साथीहरूले चाहिँ हामीलाई लिएर आउनुभयो र मलाई लाग्छ यो आन्तरिक पर्यटकलाई प्रचुर मात्रामा सम्भावना बोकेको ठाउँ हो। त्यो त्यति विकट पनि मलाई लागेन। जस्तै हाम्रो स्थानीय बजार सिन्धुपाल्चोक जिल्लाको बारबिसे भनेको हाम्रो यो हाम्रो तिब्बत नाकाको नजिकको बजार भएको बजार हो। सबै हामी आन्तरिकहरूलाई चाहिँ पहिचान भएको र हामी आउजाउ गरिरहेको बजार हो। त्यो बजारबाट खासै दुर्गम लागेन मलाई। यहाँ एउटा हाम्रो बस्ती कहाँसम्म गाडी आउँछ भन्नुभएको थियो हाम्रो साथीले। चन्द्रकुसम्म चाहिँ गाडीको यात्रामा हामी लगभग 25 किलोमिटरको यात्रा रहेछ। अरण्यको रुट हुँदै हामी राजधानीबाट बारबिसे लगभग 80-85 किलोमिटर, त्यसबाट चन्द्रकुसम्म हामी 25 किलोमिटरको यात्रामा ग्रामीण सडकको कारणले हामीलाई लगभग 2 घन्टा जति लाग्दो रहेछ। त्यहाँबाट पनि हामी आन्तरिक यहाँको स्थानीयहरूलाई चाहिँ लगभग 3 घन्टामा यो म जहाँ बसिरहेको छु एउटा लहरीमा माने भन्ने एउटा स्थान छ। यो चाहिँ हाम्रो दोलखा जिल्लाको बिको गाउँपालिकाको सिमाना वार्ड नम्बर 6 को छ र हाम्रो यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकाको सिमाना पर्दो रहेछ। यो चाहिँ साँच्चीकै भनौँ भने यो प्राकृतिक एउटा यस्तो then छ यहाँ। म आएर यति प्रफुल्ल भएको छु। म आन्तरिक पर्यटक किनभने म यस्तो घुम्नमा रुचाउने प्राकृतिक प्रेमी, म रारा पनि गएको छु, त्यस्तै गरी उपल्लो मुस्ताङ गएको छु। मलाई त्यसको आनन्द, त्यो बिर्साउने खालको माहौल मैले यहाँ पाएँ र मलाई लाग्छ म पनि यहाँको स्थानीय भएको कारणले यसलाई चाहिँ हामी पर्यटन प्रवर्धनमा चाहिँ अलिकति हामी सबैले मिडियाकर्मी, हामी तपाईँ स्थानीयहरू, हामी आन्तरिक पर्यटक, हामी आन्तरिक यहाँका स्थानीयहरू सबै मिलेर चाहिँ यसलाई अलिकति प्रवर्धन गर्न सक्यो भने एकदमै चाहिँ पर्यटकीय प्रचुर मात्रामा सम्भावना बोकेको स्थल चाहिँ मलाई लागेको छ।
सम्बन्धित निकायले देउढुङ्गाको प्रसार प्रसारमा ध्यान दिने हो कि? सरोकार रिपोर्टर रामचन्द्र बस्नेत, सिन्धुपाल्चोक।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्राकृतिक सौन्दर्यताको अनुपम उपहार सिन्धुपाल्चोकको देउढुङ्गाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।